यो भिडियो चाहिँ क्यानाडामा हुने प्यारेन्ट्सहरूको लागि, बच्चाको फ्युचरको लागि, एजुकेसनको लागि चाहिँ आरइएसपी एकाउन्ट कसरी खोल्ने भनेर आजको यो भिडियोमा चाहिँ मैले स्टेप बाई स्टेप प्रोसेस लिएर आएको छु। आरइएसपी एकाउन्ट चाहिँ वेल्थसिम्पलबाटै खोल्नु होला, because वेल्थसिम्पलले चाहिँ धेरै इन्भेस्टमेन्ट अप्सन्स प्रोभाइड गर्छ र वेल्थसिम्पल चाहिँ चलाउन पनि सजिलो छ। आरइएसपी एकाउन्टमा तपाईँको कन्ट्रिब्युसनमा एडिसनल 20% कन्ट्रिब्युसन चाहिँ गभर्मेन्टले पनि गरिदिन्छ र 20%को इयरली लिमिट भनेको चाहिँ $500 हो। तपाईँले $500 गभर्मेन्टको बेनिफिट लिनको लागि चाहिँ तपाईँले एनुअल $2500 तपाईँको आफ्नो एन्डबाट कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। तपाईँले वान टाइम कन्ट्रिब्युट पनि गर्न सक्नुभयो अर तपाईँले मन्थली डिभाइड गरेर पनि इयरली $2500 कन्ट्रिब्युट गर्न सक्नुभयो। अनि वेल्थसिम्पल नै किन भनेर सोध्नुहुन्छ भने चाहिँ वेल्थसिम्पलबाट चाहिँ you can buy ETF and stocks। तपाईँको बच्चाको आरइएसपी एकाउन्टमा राखेको पैसा त्यतिकै बढ्दैन। सो त्यो पैसा ग्रो गर्नको लागि चाहिँ you have to invest ETF or stocks किनेर। तपाईँलाई स्टक मार्केटको बारेमा नलेज छ भने चाहिँ तपाईँले स्टक्सहरू किन्न सक्नुहुन्छ। I recommend that, होइन, which is risky investment। Or तपाईँलाई आइडिया छैन भने चाहिँ तपाईँले इटिएफ, क्यानेडियन मार्केटको इटिएफ किन्न सक्नुहुन्छ। सो यो आरइएसपी एकाउन्टको बारेमा थप जानकारी चाहिँ मेरो युट्युब च्यानलमा गएर तपाईँले लामो भिडियो पनि हेर्न सक्नुहुन्छ, or you can Google it। तपाईँले आफै रिसर्च गरेको बेटर। र अब चाहिँ step by step process how to open RESP account। And तपाईँले वेल्थसिम्पल अहिलेसम्म डाउनलोड गर्नु भएको छैन भने चाहिँ you can use my referral code। तपाईँले चाहिँ त्यो रेफरल कोड युज गरेमा you will get $25 and तपाईँले त्यो $25 चाहिँ आफ्नो बच्चाको आरइएसपी एकाउन्टमा सेभ गरिदिन पनि सक्नुभयो।
तपाईँको वेल्थसिम्पल होम स्क्रिनमा चाहिँ प्लस आइकनमा क्लिक गर्नु होला। त्यस पछाडि ओपन अ न्यू एकाउन्ट। अनि त्यस पछाडि गएर चाहिँ you have to look for RESP and get started। तपाईँले जोइन्ट एकाउन्ट पनि खोल्न सक्नुहुन्छ अर इन्डिभिजुअल एकाउन्ट पनि खोल्न सक्नुहुन्छ। सो यो केसमा चाहिँ म युमा क्लिक गरेर इन्डिभिजुअल एकाउन्ट खोलिरहेको छु। यो पेजमा चाहिँ I recommend selecting trade stocks and options so that तपाईँले चाहिँ स्टक एन्ड इटिएफ किन्न सक्नुहुन्छ। यो पेजमा आइसके पछाडि सेलेक्ट फ्यामिली, अनि यसमा गइसके पछाडि चाहिँ ओपन एकाउन्ट। यहाँ चाहिँ तपाईँले बेनिफिसियरी एड गर्नुपर्ने हुन्छ। तपाईँको जतिजना बच्चा छन् त्यतिवटै तपाईँले बेनिफिसियरी एकाउन्ट बनाउन सक्नुहुन्छ। यो सबै डिटेल्सहरू भर्ने अनि इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईँको बच्चाको सिन नम्बर हुन जरुरी छ। यो पेजमा चाहिँ सेलेक्ट एज एप्लिकेबल। यो पेजमा पनि you can read and select। Next चाहिँ तपाईँले आफ्नो बच्चाको एकाउन्टलाई निकनेम दिन सक्नुहुन्छ। एकजनाभन्दा बेसी बच्चा हुनेहरूको लागि चाहिँ यसमा बच्चाको नाम लेख्दाखेरि बेटर। तपाईँलाई पछि कुन बच्चाको एकाउन्टमा कति पैसा जम्मा भएको छ भनेर हेर्नको लागि चाहिँ सजिलो हुन्छ। यो एग्रिमेन्ट चाहिँ तपाईँले पढेर कन्फर्म गर्नुहोला। बच्चाको आरइएसपी एकाउन्ट बनिसके पछाडि अब नेक्स्ट भनेको चाहिँ हामीले फन्ड लोड गर्नुपर्ने हुन्छ। मेरो केसमा चाहिँ अलरेडी ब्याङ्क एकाउन्ट लिङ्क भइसकेको थियो, त्यसले गर्दाखेरि म मेरो ब्याङ्क एकाउन्टबाट चाहिँ डिरेक्टली डिपोजिट गर्छु। तपाईँले चाहिँ वेल्थसिम्पलमा मल्टिपल ब्याङ्क एकाउन्ट्स लिङ्क गर्न मिल्छ। एकचोटि लिङ्क गरिसके पछाडि चाहिँ नेक्स्ट टाइम पैसा लोड गर्नको लागि चाहिँ एकदमै सजिलो हुन्छ। अहिलेको लागि चाहिँ म $200 क्यानेडियन लोड गरिरहेको छु। पैसा लोड गरिसके पछाडि इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईँको बच्चाको एकाउन्टमा पैसा राख्दैमा पैसा बढ्दैन, so you have to invest in some stocks or ETFs। So यो केसमा चाहिँ म इटिएफ किनेर देखाउने छु। अनि कुन स्टक्स किन्ने, कुन इटिएफ किन्ने भन्ने कुरामा चाहिँ आफै रिसर्च गरेको राम्रो अर ग्रोइङ इटिएफ किन्दाखेरि बेटर।
फर इक्जाम्पल, बिएमओको ग्रोथ इटिएफ अर बिएमओको ब्यालेन्स्ड इटिएफ पनि राम्रो इटिएफहरू हो। यो मैले किन्न लागेको जेडइबी पनि बिएमओकै इटिएफ हो। वेल्थसिम्पलमा चाहिँ तपाईँले डिपोजिटलाई अटोमेट गर्न मिल्छ। फर इक्जाम्पल, महिनाको 1 तारिक चाहिँ तपाईँको ब्याङ्क एकाउन्टबाट वेल्थसिम्पलको टिएफएसए अर एफएचएसए अर आरइएसपी जुन पनि एकाउन्ट छ, त्यसमा चाहिँ सर्टेन एमाउन्ट आफै डिपोजिट गर्नको लागि चाहिँ you can setup automation। त्यो अटोमेसन कसरी गर्ने भन्ने कुरा चाहिँ म नेक्स्ट भिडियोमा बनाउने छु, so you can check out next video। अहिलेको लागि यो भिडियो चाहिँ यति नै। So yeah, thank you, and if you have any feedback, comment, you can comment down on comment section र yeah, use my referral code if you are downloading Wealthsimple for the first time। Thank you।